हेलो, welcome back छ है साथी हो, नेपाल सरोज भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। र अझ चाहिँ भीमफेदीबाट हजुरहरूलाई म धरानसम्मको यात्रा गराउन चाहन्छु र बाटोमा के के देखिन्छ, कसो कसो देखिन्छ होइन, हजुरहरूलाई एकदमै हेराएर म लान चाहन्छु। र साथसाथै लाइक सब्सक्राइब गराएर मोटिभेसनको लागि गरिदिनु होला। र भन्दै आज चाहिँ टक्कसँगले भाइ दाजुभाइ दुईटा हामी ट्याक्कसँगले सँगसँगै धरान यात्रा हिँड्दैछु।
ड्याम होइन, आर्मी क्याम्प।
होइन, यो भित्र ड्याम छ।
This is the army camp. No dam.
यो भित्र हेर्दा यत्रो धेरै ठुलो संरचना छ अरे क्या। स्कुल यस्तो रहेछ। पछि यो बस्तीहरू सबै भरिन्छ होला है। ल। दामी देखिरहेछ हौ, ठाउँ ठाउँमा जुसहरू उखुहरू खान पाइन्छ। लौ, काठमाडौँबाट 1 घन्टामा आइपुग्ने बाटो फास्ट्याग यही हो होइन, भर्खर बन्दैछ। अनि यस्तो छ, यो चाहिँ 8 लाइन बाटो हो के अरे। अनि जग्गा चाहिँ यहाँतिर यस्तोमा रहेछ। यो बाँझो अनि यो छाप्रोदेखि यता यो रहेछ। उता बाँझो चाहिँ होइन, यो मकै छरेको जति यस्तो रहेछ। वरिपरि वातावरण चाहिँ यस्तो रहेछ। काठमाडौँबाट 1 घन्टामा निजगढ पुग्छ भनेपछि यहाँबाट काठमाडौँबाट यहाँ आइपुग्दा 30-40 मिनट लाग्छ होला। यो बाटो पिच रहेछ, पिच हुने रहेछ। यो चाहिँ एक किताबभित्र भनेर चाहिँ यो कुन चाहिँ बारी हो भने चाहिँ कन्फर्म भएन। अघि हेरेको चाहिँ ऊ पर फास्ट्याग यस्तो बन्दैछ भनेपछि यस्तो बिहान 8 बजीदेखि अहिले ठ्याक्कै बेलुका रातको 8 बज्यो। अनि अहिले चाहिँ हामी उदयपुर गाईघाटमा आइपुग्यो भन्नु पऱ्यो। अब यहाँ रुम सुम खोजेर बस्नु पऱ्यो र भोलि बिहानदेखि फेरि भ्लग स्टार्ट गर्नु पऱ्यो। यो तलतिर चाहिँ यहाँ चोक एउटा छ, यो चोकबाट एउटा चाहिँ उता चाहिँ लाहान जान्छ, लाहान चाहिँ 25 किलोमिटर पर्छ। र यो चाहिँ उदयपुर गाईघाट, यो यहाँ उयो तलतिर चाहिँ यो चाहिँ हाम्रो लाहान जाने हो। गाईघाटको गाई चाहिँ अँध्यारोमा राम्रो देखाएको छैन। अब रुम खोज्नु हिँड्नु पऱ्यो। यो न्यु रोड हो गाईघाटको। यहाँतिर पहिला कहाँ भयो जस्तो लाग्यो। बिहानै 6 बजे फेरि उठेर अब धरानतिरको यात्रा सुरु भयो। र साथसाथै हजुरहरूले लाइक सब्सक्राइब गर्नुभयो भएको छैन र भिडियो धेरै लामो छ र 1 पार्ट 2 पार्ट बनाएर तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु है त।
स्कुल हिँड्न थाल्यो टक्कसँगले। छेउपट्टि चाहिँ कस्तो मजाको रुख है। यो रुख कति वर्ष भयो होला?
यो भयो होला गाई।
100 वर्ष त नाङ्से होला है। हेर्नु न।
म आउँदा भर्खर बिरुवा थियो।
जात।
90 वर्ष अगाडि आइदियो म।
90 वर्ष अगाडि?
अगाडि आउँदाखेरि सानो थियो, अहिले ठुलो।
सानो बजार रहेछ, पिकनिक गरेको बिहानी वातावरणमा खतरा देखिएको छ।
हाम्रो काभ्रे कुमारीको बिहान।
पुरा बाटोहरू अतिक्रमण गरेर है, यो रात बेलुका।
त जाम भएर यहाँ छिर्नै सक्दैन। यस्तो हुन्जेलसम्म खै कसैले छेउछेउको झोपडी उठाउँदैन भन्छ कि। अब यस्तो हेर्नु, अब सबै अस्तव्यस्त छ, बाटो त यत्रो। ए बेलुका त यहाँ त खादाम खाँद हुन्छ। त्यसले को मन ठाने होला के? आइज आइज आइज। आमा थर्काएको होला त्यसले, थर्काएको होला के यसले, थर्काएको। हेर्न डराएर भागिरहेछ मुला। फुर्ती लान्छस्, मम्मीको छेउमा गएर थर्काउँछस् थर्काउँछस् थर्काउँछस्। ल ल ल
अरे होइन, यो केलाई दबाई हुन्छ होला, कमेन्ट गर्नु होला। र भन्दै रुख चाहिँ यस्तो हुँदो रहेछ है। ए पखाइसिन होला।
यो चाहिँ फेरि के को फुल होला के, कुन रुखको फुल होला, कुन जातको प्रजातिको होला यो फुल फुलिरहेछ, डह्रो देखिरहेछ खै। के देखिरहेछ? फल जस्तै देखिरहेछ यो त, तर फल होइन, यो फुल रहेछ।
यो चाहिँ धरानको लौका चोक हो। यो बिहानको 6 बजे एकदम शान्त वातावरण छ होइन, तर दिउँसो छ नि यहाँ बाफ्रे यस्तो केही सिस्टम छैन, ट्राफिक सिस्टम छैन होइन। यो जताततै पार्किङ गरेर बाटोमा पसल थापेर झाब्रा झुब्री पो हुन्छ त।
त्यो गाईको प्रतिमा हेर्नु भनेर आएको, खासै गाईको प्रतिमा चाहिँ यसको पछाडि छ क्या अरे। हेरौँ साथी हो, दामी पो छ त हौ। यो चाहिँ धार्मिक क्षेत्र रहेछ पुरै, कति ठुलो कति ठुलो हो, भयङ्कर।
छैन त झकास। वाउ, पहिला पहिला अझ हामी आउँदाखेरि यहाँ केही पनि थिएन यस्तो। अहिले त बाफ्रे ठुल्ठुलो संरचनाहरू बनाएको होइन, गाईको प्रतिमाहरू बनाएको रहेछ, मूर्तिहरू होइन। अनि एकदमै यसो हेर्दाखेरि चाहिँ मलाई लाग्यो कि यो केही आश्रमहरू जस्तो लाग्यो र एकदमै रमाइलो छ। ल हेरौँ है त साथीहरू।
शिवजीको मूर्ति फेरि भयङ्कर छ। वाउ, यो फुलले त झन् मलाई त दिवानै बनाएको छ भने तेरिका। यस्तो दामी छ ल प्रतिमा, वातावरण यस्तो छ। वाउ, कुनै राजाको महलभन्दा कम छैन भएर। यस्तो मन प्रफुल्ल भयो है इटहरीमा पनि यस्तो यस्तो बनाइसकेको छ। ल म त फर्स्टचोटि आउँदैछु यहाँतिर, पहिला नै आएको थिएँ, पहिला त यस्तो थिएन हौ। ओहो, फेरि यहाँतिर यस्तो खतरा ल, कतिवटा मन्दिर हो। तेरिका, पहिला हामी यहाँतिर घुम्न आउँदाखेरि 15-16 वर्ष अगाडि केही थिएन। अहिले यस्तो मसानघाट चाहिँ थियो, मलमीहरू फर्किनु लागेछ बिचरा। उहाँको आत्माले शान्ति मिलोस्, रक्षा गरोस्। धरती शान्ति, आकाश शान्ति, पृथ्वी शान्ति, हजुरको आत्माले शान्ति पाओस्। यो चाहिँ बुढी खोलानिर हो है। योभन्दा 15-20 वर्ष अगाडि चाहिँ केही पनि थिएन यहाँ चाहिँ। अहिले चाहिँ भयङ्कर ठुलो मन्दिर बनाउनु भएको रहेछ, एकदमै राम्रो। र मान्छे पोल्ने त पहिलादेखि नै थियो नै, अहिले फेरि पुल अर्को थपेर बनाउनु पनि लागेको रहेछ तलतिर, डबल पुल। यस्तो स्ट्रक्चरहरू केही पनि थिएन पहिला, योभन्दा 20 वर्ष, 20 होइन 15 वर्ष अगाडितिर चाहिँ। अहिले चाहिँ यस्तो बनाएको रहेछ।
वाउ, पौराणिक धारा होला हौ यो त। बाफ्रे, क्या स्टाइलको छ त। ओहो, अब फेरि पनि यता चाहिँ दामी पोखरी रहेछ है। हाँ, पर्दैन किन? वाउ, हेर्नु त यस्तो दामी पोखरी छ, तर माछा छ कि छैन त्यो चाहिँ याद भएन है। खास भन्ने हो भने यस्तो खालको पोखरी चाहिँ हाम्रो चाहिँ जहाँ तहीँ हुँदो रहेछ यहाँ चाहिँ तराईमा होइन। चाइनिजले भएको भए हाँस पालन होइन, त्यसपछि त्यसमा चाहिँ के अरे माछा पालन, यो पोखरी एउटालाई अरबौँपति हुन्थ्यो होला। तर आफूले पनि गफाइ त हो नि सम्धि भने जस्तो, अब मलाई पनि भयो भने के गर्नु होइन, मैले पाल्नु जान्दैन। यस दामी छ हौ ठाउँ त। खास गरी यस्तोमा चाहिँ माछा पालनहरू गरेर अनि त्यसमा हाँस पनि होइन। फेरि यस्तो हो, प्राय मान्छेले मात्रै आफैले व्यक्तिले मात्रै गरेर त सकिन्न। अब सरकारले बजारको उचित भाउ पाउने होइन, सहुलियत सहयोग गरिदियो भने त फेरि गजबले पैसा कमाउँथ्यो होला। तर के गर्नु, हाम्रो नेपालमा त्यस्तो चलन छैन। अब बालेन सरकार चल्दैछ क्यारे, न गरिब हाल्छ कि होइन, नत्र खोला किनारहरू सबै टाकटुक थुनथान गरेर भए नि हाँस कुखुरा होइन पालेर त वा वा रे वा गर्नुहुन्थ्यो नि त। अब के गर्नु, अब उत्पादन गर्यो गर्यो, लास्टमा बजार भाउ पाउँदैन, मार्केट पाउँदैन होइन, अनि त्यसपछि घाटामा गयो मजाले। मेरो पछाडि एउटा धारा तुरुरु बगिरहेछ होइन। अब मेरो भिडियो कस्तो लाग्यो यो इटहरीतिरको भिडियो होइन, अनि लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला मोटिभेसनको लागि होइन। मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ होइन, म यो ठाउँबाट हेर्दैछु भनेर यति चाहिँ गरिदिनु पर्यो होइन, मोटिभेसनको लागि है। यो कमलको फुल हो भनेर यो होइन जस्तो लागिरहेछ। यसो हेरौँ त साथी हो, यो कमलको फुल हो कि होइन, तर यस्तो हुँदो रहेछ रुख, होइन होला जस्तो लाग्यो। अब हामी धरानतर्फ लाग्दैछु र धरानको बाटो चाहिँ पहिला 2 लाइनको मात्रै थियो, अनि अहिले 4 लाइनको भएर छ। दामी रहेछ ल। अब यो सेतो गाई चाहिँ तराईतिर खुब हुन्छ है। अहिले सेतो गाई पनि लोप भइसक्यो क्या यो प्रायः जस्तो।
मालिक मालिक
कस्तो दामी हुन्छ कि है।
यी गोरु र गोरुहरू कस्तो राम्रो राम्रो हुँदो रहेछ है।
बाटो बाटोमा यस्तो छ, के को चर्खा होला यो पुरै ओला होला कि। अब चाहिँ धरान प्रवेश भयो क्या। सबै यो राम्रोसँग के अरे अतिक्रमण भएको जग्गाहरू सबै सँगालेर यो बाटो ठुलो बनाएर दामी देख्छ नि है। ए हर्के बाजेले लोकर भुइँ लाए जस्तो छ के हो।
पहिले भत्काउने हो नि त
ओ त्यो जस्तो नाक बाजे हौ। ऊ पर त्यो रुखको बेचबाट उता जाने हो कि हामी काठमाडौँ चाहिँ। यहाँबाट उता चाहिँ हेटौँडा निक्लिने बाटो, सिन्धुली हेटौँडा होइन।
राम्रो होइन पुरा।
यो चाहिँ भानुचोक जाने बाटो यता। के हो के के हो, सेकेन्ड ह्यान्ड बाइकहरू बेच्ने बिक्रीमा राखेको रहेछ क्या अरे।
रिकन्डिसन।
रिकन्डिसन फुल पसल झगमक्कै छ हौ। बुलेट सर्भिसिङ गरेको छ है यहाँ। बुलेटै बुलेट। काठमाडौँ र यहाँ रिकन्डिसनमा कतिको फरक हुन्छ होला है, सोधेर हेर्नुपर्ने चाहिँ। यो आन्टी कहाँ जानु लाग्यो होला, म खै गरेर। ओहो, यस्तो अवस्था व्यस्त छ हेर्न, जाम कस्तो रहेछ बाटो नबनाएर।
ट्राफिक आउँदैन, ट्राफिक हुँदैन।
ट्राफिक आएर के गर्ने अब, गाडी धेरै छ। अब बाटो यस्तो साँगुरो हेर्नु त, बाटो सबै कब्जा गरेर के, फुटपाथ पनि छैन। खास यो पर्यटक ठाउँ भइसकेको यो पनि एक प्रकारको पोखरा जस्तै हो नि है। फुटपाथमा त यस्तो अरे बाइक राख्छ हौ, खोइ मकै बोल्ने त्यतै। यो हो भानुचोक भन्ने चाहिँ। ल मेन पहिलादेखि पोखरा भनेर धरान भनेर, मेन धरान भनेर चिन्ने नै पहिला यहाँ हो क्या यो एरिया। पछि फैलेर ठुलो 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 भयो बस पार्क लास्टै अस्तव्यस्त छ हौ।
कति लाख गएर है। एउटा सिग्नलहरू छैन है भाइ, है।
केही सिस्टम छैन क्या यहाँ त, ल्याङ ख्याङ
ट्राफिक सिग्नलहरू छैन र।
छैन। त्यही पनि हर्क साम्पाङ गर्दन फुलाउँछ के अरे। नो सिस्टम। कुदर फ्याँस, कुदर फ्याँस है, कुदर फ्याँस।
ढिलो आउँछ।
हो ओहो, यो हो फुटपाथमा पसल के के हो के के हो यो।
एउटा सिग्नल पनि छैन है।
ए यहाँ त ओ सुकुटी यार, सुकुटी सुकुटी डाइमिट डाइमिट होइन होला नि,
चर्चेको चर्चे हो नि त।
काँचे पाँचे के के हो। अब कोठाभित्र थाप्ला भन्दा पसल त सबै रोडमा थापेको छ, अनि यत्र जाम हुन आउनु। त्यो पाङ्ग्रे मूर्त दुईटाले कहाँ लगायो हो उनी
ओ पाङ्ग्रे खम्बी बुम्बै खरङ्ग बुलेट बुलेट एङ्गल र
निङ्गला त्यहाँनिर।
काम क्या भाइ आमै लग्ने भएन बिसैन बिसैन 2000 रुपियाँ रल्ला ट्यामी के ठ्याक्क बता दिए आँखामा।
त साथी हो, लाइक सब्सक्राइब गर्नुभयो त टु पार्ट हेर्नुको लागि हजुरहरूले। र आजको लागि चाहिँ भिडियो यति नै होइन। अब फेरि टु पार्टमा थ्री पार्टसम्म बनाएर हालिदिन्छु है त हजुर। Bye bye.